नमस्कार, पाका कुरा लिएर तपाईहरुमाझ म आज आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइ भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू आमा, बुवा, हजुरबुवा, हजुरआमा, काका, काकी, मामा, माइजू, फुपू, फुपाजू तथा समाजका अग्रज व्यक्तित्वहरू तपाईँ हामी माझमा आएर जीवनलाई जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि मैले यस्तो व्यक्तित्वलाई तपाईहरू माझमा ल्याएको छु जसले जीवनका धेरै वसन्तहरू पार गरेर यो समाजमा घटेका घटनाहरूलाई साक्षात्कार गरेर आफूले भोगेका कुराहरू तपाईँ हामी माझमा बाँड्नका लागि आउनुभएको छ। जगत बहादुर केसी, नमस्कार, यहाँलाई स्वागत गरेँ।
नमस्कार, Thank you. हजुर,
कति वर्ष पुग्नु हजुर?
म यो फाउन 3 गते 85 लाग्छु, 85।
85 वर्ष लाग्दैन त।
हजुर, मेरो गाला राम्रो छ। मेरो बुवा ह्यान्डसम हुनुहुन्थ्यो, हुन त उहाँ 76 वर्षमा बित्नुभयो, तर गोरो अग्लो हुनुहुन्थ्यो। त्यो चाहिँ नि हामीलाई त्यही ट्रान्सफर भएको होला।
त्यही जिनाको होला, तर 85 वर्ष लाग्दैन है।
हजुर, त्यसै भन्छन् सबै साथीभाइहरूले।
अहिले पनि मैले पनि भने नि त, त्यो उमेर देखिँदैन।
हजुर हजुर,
किन पहिला पहिला सेनामा या प्रहरीमा केमा जागिरी हुनुहुन्थ्यो?
होइन, म सुरुदेखि नै टिचर हो, तर एमएससी पास गरेपछि सेनामा जागिर दिने, जागिर खाने हो कि भनेर इन्टरभ्यू दिएँ।
हजुर
पछि मलाई सेनाभन्दा टिचिङै मन पऱ्यो अनि टिचिङमै लागेँ। म 2028 सालदेखि पढाउन थालेको। 2028 सालमा महेन्द्र बहुमुखी क्याम्पस विराटनगरमा पढाएँ एक वर्ष भोलिन्टियर विदाउट एनी स्यालेरी।
हजुर।
अनि त्यसपछि त्रिचन्द्रमा 29 सालमा एक वर्ष पढाएँ, त्यहाँ चाहिँ नि 500 रुपियाँ तलब दिन्थे त्यति बेला।
हजुरको व्यक्तित्व हेर्दा, बोल्ने स्टाइल हेर्दा त्यो सेनातिर होइन, सेना निवृत्त हो कि अनि भने जस्तो लागेर सोधेको, किनभने मान्छेलाई सोख हुन्छ, कतिलाई कतिलाई हुन्छ, किनभने त्यतापट्टिको तालिमले नै, व्यवहारले नै त्यस्तो बनाएको हुन्छ नि त मान्छेलाई।
मिल्ती होइन। हजुर, हो, हजुर, अलि हेल्थ मेन्टेन हुन्छ भन्ने। हजुर
शारीरिक व्यायामले बढी हेल्थ मेन्टेन गरेको हुन्छ।
हजुर, म चाहिँ नेचुरोप्याथीमा विश्वास गर्थेँ, योगाहरू के गर्ने त्यो गर्थेँ। अनि अहिले चाहिँ मलाई अब सुगर, थाइरोइड छ, 2-3वटा रोग छन् पर्मानेन्ट रोग, थाइरोइड, सुगर, प्रोस्टेट।
ए
त त्योभन्दा अहिले चाहिँ मलाई के भने पछाडिको नसा च्यापेको, ढाडको त्यो नसा च्यापेको कारणले हिँड्न गाह्रो हुने, रिङ्गटा लाग्ने अनि लोहोरो टेकेर हिँड्नुपर्ने भएको छ।
ढाडको, ए यो हजुरलाई थाइरोइड पनि छ, सुगर पनि छ, प्रेसर पनि छ, प्रोस्टेट पनि छ।
हजुर हजुर, प्रेसर छैन, प्रोस्टेट छ।
प्रोस्टेट पनि छ, प्रेसर चाहिँ छैन।
हजुर, छैन।
ए त्यो पनि एउटा भाग्यमानी मान्छे हो।
हजुर,
नभए सुगर प्रेसर उमेर सँगसँगै बढ्दै जाने, अनि यो सहरको वातावरणको घुलमिल, अनि आफ्नो खानपान, अनि तनाव, पारिवारिक तनाव, यो साथीभाइहरूसँगको सर्कलको तनाव, खानपिनहरूले गर्दा हामी उमेर सँगसँगै रोगहरू निम्त्याइरहेको हुन्छ।
हो, खानपान। हजुर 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 हजुर, त्यो बिस्तारै जाने जाने सँगै जाने साथी चाहियो नि। हरेक मान्छेले
हरेक एउटा बहाना त चाहियो नि,
मर्ने त निश्चित हुन्छ, तर त्यो मर्नको लागि त केही त चाहियो नि साथी, बहाना।
बहाना
अनि त्यो चाहिँ सबैलाई हुन्छ, मलाई पनि त्यही छ। तर त्योभन्दा मलाई चाहिँ यो ढाड दुख्नेले अलिक बढी सताइरहेको छ।
अहिले सताइरहेको छ। चिसोमा अलिकति बढी सताउँछ होला है।
हजुर हजुर हजुर,
कति भयो यो ढाड दुख्ने सताइ?
भयो 2-3 वर्ष भयो, 3 वर्ष थिएन।
3 वर्ष। पहिला थिएन। अनि हजुर प्राकृतिक चिकित्सामा विश्वास गर्ने मान्छे, त्यसको कुनै उपाय हुँदैन रहेछ?
हजुर, त्यो अब निको नहुने रहेछ त्यो। मैले यो अन्नपूर्ण छ नि, अन्नपूर्ण हस्पिटल, त्यो पन्तेजी मेरो मित्र नै हो, उहाँले देखाएँ।
हजुर हजुर
उहाँले चाहिँ 5 दिनमा तपाईँको अपरेसन गरेर ठिक गरिदिन्छु, म जापानमा गएर नि गरेँ भन्नुभयो। अनि मलाई अलिक डर लाग्यो। अनि मैले फिजिसियनहरू टिचिङका, यता बिएनबीको वैद्यन बस्कोटाको वैद्य चाहिँ मेरो क्लासमेट हो, त्यहाँ गएर देखाएँ।
हजुर हजुर ए
अनि त्यहाँ फिजिसियनले भने अब यो उमेरमा अपरेसन चाहिँ नगर्नु, थेरापी गर्नु भने। अनि थेरापी गर्छु म, नेचुरोप्याथीमा पनि जान्छु, यो कता मन लाग्छ त्यतै त्यतै।
ए हजुर हजुर।
एमटी हस्पिटल छ नि यहीँ नजिकै।
त्यसले केही फाइदा भएको छ?
अलि दुख्न कम हुने, तर त्यो निको नहुने, दुख्न अलिक कम हुने।
त्यो शरीरको बनावट सँगसँगै त्यो उमेर सँगसँगै त्यसलाई अलिकति असर गर्ने होला नि त।
हजुर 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 हजुर, तर मेरो के छ भने म बिहान 5 बजी उठ्छु अनि म बुवा आमाको तस्बिरमा नमस्कार गर्छु अनि त्यसपछि घरै बनाएको सातु खान्छु अलिकति, अनि त्यसपछि 10 र 10:30 को बिचमा खाना खान्छु, थोरै खान्छु। अनि 1-1:30 बजेतिर केही खान्छु म, थोरै स्न्याक, एउटा दुईवटा बिस्कुट अथवा केही। त्यसपछि बेलुका 6 र 7 को बिचमा खाना खान्छु।
कस्तो राम्रो रुटिन
एकदम त्यो चाहिँ एकदम टाइमली खान्छु म।
है।
अहिले त रिटायर लाइफ भएको हुनाले घरमै बसिने हो।
हजुरले भन्नु पितृको फोटो हेरेर म निस्कने गर्छु भन्नुभयो नि।
मैले मेरो बुवा आमालाई भगवान् मान्छु म, किनभने मलाई जन्म दिने, हुर्काउने, बढाउने, जे जति दुःख गर्नु मेरो लागि त मेरो बुवा आमा हो। भगवान् भनेको चाहिँ आस्था हो। भगवान् भनेको अब कृष्ण भनौँ, राम भनौँ, हामीले देखेका छैनौँ,
विभिन्न नामबाट आएको
तर पनि हामी मान्छौँ, त्यो चाहिँ आस्था हो। अनि धर्म भनेको चाहिँ मेरो विचारमा धर्म भनेको चाहिँ त्यो नियम कन्ट्रोल गर्ने नियम, डर देखाउने, मरेपछि अनुशासनमा रहनको लागि डर लाग्ने हो नि त, यसो पाप लाग्छ, यसो गऱ्यो भने यसो हुन्छ भन्ने, त्यो हिसाबले चाहिँ मेरो घरमा चाहिँ धार्मिक, मेरो बुवा पनि असाध्यै धार्मिक, एकदम धार्मिक, मेरो आमा पनि असाध्यै धार्मिक।
अनुशासन, धार्मिक परिवेश।
अनि एउटा कुरा अब वैद्य भन्नु मन लाग्यो, मेरो आमाको इच्छा मरण
ए
कसरी भने यो 2040 सालको कुरा हो, 24 सालमा बुवा बित्नुभयो।
ए
बुवाले चाहिँ 6 महिनाभन्दा बढी बाँच्दिनँ भन्नुभएको थियो। अनि उहाँ ज्यादै धार्मिक भएको हुनाले हामी दाजुभाइले सल्लाह गरेर बनारस लिएर गयौँ, बेच्यौँ, उपचार पनि हुन्छ, केही भइहाल्यो भने बनारस तीर्थस्थल भन्ने मान्यता पनि भएको हुनाले भनेर गयौँ। मलाई नलैजा, 6 महिनासम्म बाँच्छु भन्नुभएको थियो है।
ए जाने बेला त्यो
अनि त उहाँलाई त्यति बेला सम्झिँदाखेरि प्रोस्टेटको समस्या रहेछ, त्यति बेला प्रोस्टेट भनेर बाहिर त्यति आएको थिएन।
थाहा हुँदैन थियो।
अनि त्यहाँ गएर 2 महिना बस्यौँ, मै बसेँ सँगै। 2 महिना बसेपछि ठिक भयो भनेर आयौँ। भने धरानमा आएपछि धरानमा बसेर अनि बुवालाई पहाडमै तेह्रथुम लाने भनेर म मधेसतिर गएँ खेतीमा, मोरङमा।
हजुर।
अनि घोडा ल्याएर त्यहाँबाट लाने भनेर गएको। अनि दिदीहरूले चाहिँ बुवाले भन्नुभएछ, अब मलाई पहाड जान्न, मलाई चतरा लैजाऊ, मलाई पहिल्यै बनारस नलैजाऊ भनेको तिमीहरूले लग्यौ भन्नुभयो। अनि दिदीहरूले त्यहाँ पण्डितहरू हुनुहुन्थ्यो छिमेकी, धरानमा घर थियो मेरो, छिमेकी पण्डितहरूलाई बोलाएर दिदीहरूले लिएर जानुभएछ। अनि हामीलाई खबर गरेपछि हामी मधेसबाट चाहिँ घोडामा राति राति पुग्यौँ, बिहान पुग्यौँ हामी चतरा, पाल चाल टाँगेर व्यवस्था गराएर छ। अनि पुगेपछि बुवाले भन्नुभयो, पण्डितहरू त सधैँ थिए, भोलि बिहान 6 बजे, अब त्यो घडीको त्यति ऊ त्यो डाँडामा घाम झुल्किँदाखेरि 6 बजेतिर कोसीवारी छौँ हामी बगरमा, अनि त्यो डाँडामा घाम झुल्किँदा मेरो प्राण जान्छ, मलाई त्यसै भन्नुभयो।
ए बुवाले त्यसै भन्नुभयो?
अनि मलाई चाहिँ अर्थजल लग्नु भन्नुभयो भएछ।
के जल?
अर्थजल भनेको नदीमा खुट्टा घुँडासम्म डुबाएर अनि त्यो तन्त्रमन्त्र के के धार्मिक परम्परा अनुसार गर्ने भन्नुभएछ, जल समाधि।
ए जल समाधि।
अनि त्यो बेला चाहिँ हामी आइपुग्यौँ। अनि आएपछि मेरो दाजु भिनाजुहरू 20-30 जना थियौँ है, पाल टाँगेको थियो कोसी किनारमै। अनि बुवालाई ढगेँ मैले, अनि ठिक छ बुवा भने, ठिक छैन बाबु, अब म जान्छु भन्नुभयो है।
ए
अनि त्यसो भन्नुभयो। अनि दाजु भिनाजुहरूलाई के भन्नु भने, मैले एउटा ऋण तिर्न बाँकी छ, त्यो चाहिँ मैले तिर्न नसक्ने भएँ, तिमीहरूले चाहिँ नि मेरो भनाइलाई सहयोग गरिदिनु भन्नुभयो है। के भनेर सोध्नुभयो दाजु भिनाजुले, म कान्छो छोरा, हाम्रो दुईटी आमा, 8 भाइ दाजुभाइ हामी, 8 भाइ मध्येको कान्छो म।
ए ए
अनि कान्छो छोराको चाहिँ बिहादान गरिदिन पाइनँ, अब छोराछोरीलाई जन्माउने, हुर्काउने, पढाउने, बिहादान गरिदिने काम बाबुआमाको हो, मैले त्यो काम गर्न सकिनँ, त्यो चाहिँ तिमीहरूले गरिदिनु भन्नुभयो है। अनि त्यसपछि वाक्य बस्यो, त्यो 5 बजीतिर वाक्य बस्यो, बेलुका 5 बजीतिर वाक्य बस्यो। अनि त्यसपछि त्यो उहाँलाई भन्नु चाहिँ भएको थियो त्यो
जिम्मेवारी दिनुभयो
अनि त्यो तुलसा गमलामा तुलसा पिपलको के केहरू थियो, त्यो गमला सिरनमा राखिदिएको थियो। अनि 4 बजे वाक्य बस्यो। अनि 5:30 बजीतिर वाक्य खुल्यो। अनि इसारा गर्नुभयो त्यहाँ त्यहाँ भनेर खोलाको किनारमा सप्तकोशीको।
त्यसरी आफै? ए
अनि सबैले सप्तकोशीमा चतरामा अनि सबैले उचालेर लग्यो।
सप्तकोशीमा?
अर्थजल भन्छ नि त्यो खुट्टासम्म पानीमा डुबाएर तन्त्रमन्त्र गरे पण्डितहरूले।
हजुर
घामको झुल्को पनि त्यो पारिपति डाँडामा आएको, 6 बजे ठ्याक्क बुवाको प्राण गयो
उहाँले भनेकै समयमा बिहानी पख?
भनेको समयमा। अझ आमा बिहानी पख आमाको अझ अचम्म लाग्दछ। आमाको चाहिँ 40 सालमा म क्याम्पस चिफ थिएँ, हात्तीसार क्याम्पस धरान जानुभयो होला नि, पिण्डेश्वर जाँदाखेरि बाटोमा ठुलो क्याम्पस छैन, त्यसको म संस्थापक हो त्यो क्याम्पसको।
हजुर पुगेको छु म। ए
अनि म त्यहाँ क्याम्पस चिफ थिएँ। अनि त्यति बेला मेरो घर त धरान 16मा थियो, तर क्याम्पस चिफ भएको नाताले क्वार्टरमा बस्ने प्रावधान थियो। अनि त्यहाँ क्वार्टरमा बस्थेँ म। अनि 5 बजे अफिसबाट आएपछि आमा, मेरो श्रीमती, 3टा नानीहरू स्कुल बोर्डिङ स्कुलमा पढाउँथिन् धरानमै।
हजुर हजुर
अनि ऊ आएको थिएन, म गएँ। अनि आमाले भन्नुभयो लुगा फुकाल भन्नुभयो मलाई क्याम्पसबाट क्वार्टरमा गएपछि।
आउने बित्तिकै।
अनि किन फुकाल्ने, मेरो त मिटिङ छ, म त्यो सोसियल वर्कर, रेड क्रस, परिवार नियोजन यी विविध संस्थाहरूमा चाहिँ म कुनैमा चेयरम्यान कुनैमा सेक्रेटरी थिएँ।
ए हजुर।
अनि मिटिङ छ भने तेरो त मिटिङ सधैँ हुन्छ, आज नजा मिटिङमा भन्नुभयो।
ए
लुगा फुकाल, तँलाई खाना तयार गरिदिएछ भन्नुभयो है। अनि काम गर्ने केटा थियो, अनि होइन अहिले खान्न, म जानु छ, म एकछिन पुगेर आइहाल्छु नि। नजा नजा, आज मेरो कुरा सुन आज भन्नुभयो भने। के कुरा भन्नु नि त भने। अनि लुगा फुकालेर आइज न अनि भन्छु भने, यत्तिकै भन्नुहोस् न, मेरो एकछिन जान्छु भने, नजा आज भन्नुभयो है। अनि कोट फुकालेँ। अनि भन्नुभयो म अर्को मङ्गलबार मेरो प्राण जान्छ,
ल त्यो मङ्गलबारकै दिन
मङ्गलबार एक दिन, यो मङ्गलबार 5, 5:30 बजेको टाइम छ, अर्को मङ्गलबार मेरो प्राण जान्छ।
भन्नुभयो अर्को।
तिमीहरूले अहिलेसम्म राम्रोसँग मलाई सेवा गर्यौ, मेरो अन्तिम इच्छा चाहिँ त्यो जहाँ बुवाको प्राण गएको हो त्यही ठाउँमा मेरो प्राण जाओस् र मलाई मङ्गलबार 10 बजे त्यही ठाउँमा अर्थजल लगिदिनु भन्नुभयो है।
ए
अनि मलाई के लाग्यो भने आमालाई कसरी चित्त दुखाएछन् क्यार, अनि यस्तो कुरा गर्नु भने आमालाई कसैलाई चित्त दुखाए तपाईँले आज खाना दियो खाजा दियो भने, ए खाजा दियो मलाई, आमालाई मनपर्ने दुईवटा गाई पालेको थियो, घिउ आफ्नै गाईको दुध आफ्नै हुन्थ्यो। अनि आमालाई मनपर्ने कस्तो भने त्यो गाईको घिउमा चाम्रे भात भुटेर खर पारेर अनि आलुको चना फ्राई गरेको त्यो खाने, अनि त्यो मलाई पनि राखिदिएको हुन्थ्यो। अनि छ छ जा त तेरो चाहिँ खाइहाल्न भन्नुभयो है। अनि यिनले भने म त्यो खाँदै गरेँ अनि कुरा गरेको थिएँ। अनि कसले के भन्नु तपाईँलाई, आज किन यो कुरा आयो तपाईँ? अनि अब मान्छेले मर्ने दिन थाहा पाउँछन्, अनि किन थाहा पाउँछ? त महाभारत रामायण पढेको मान्छे, भीष्म पिता द्रोणाचार्य इच्छा मरण गरेको कुरा त तैँले पढाइ होलास् नि भनेर भन्नु। अनि मैले हाँसी हाँसी तपाईँ भगवान् हो, उनीहरू त भगवान् हुन् र पो थाहा पाए भने, म भगवान्को भक्त त हुँ नि भन्नुभयो। अनि त्यही कुरा गर्दा गर्दै अनि संसार त्यो त्यहाँ लाने कुरा गर्नुभयो। अनि त्यो कुरा गर्दा गर्दै मेरो मिसेस नानीहरू स्कुलबाट आए। अनि कान्छी छोरी त्यति बेला 5 वर्षकी थिए, अनि एक एक वर्षको फरकका थिए छोराछोरी। अनि कान्छी छोरी चाहिँ त्यो आएर झोला फाल्ने बित्तिकै आमाको दुध चुस्तिकै लाम्टा, दुध आउने त कुरो भएन, थक्क झोला फाल्थेँ अनि हजुरआमाको दुध चुस्थे अनि खानेकुरा के हो खाएर अनि खेल्न जान्थे।
हजुरआमासँग।
त्यो आएर झोला फाले अनि आमाको दुध नचुसी गई।
ए त्यो दिन चाहिँ
अनि आमाले भन्नु, हेर केटाकेटीले र जुम्राले चुम्कुनाले चाहिँ नि मान्छे मर्ने थाहा पाउँछन् छाड्छन् भन्थे, तेरी छोरीले चाहिँ थाहा पाइसके 5 वर्षकी नानीले, तँ चाहिँ यहाँ कुरा गर्छस् भनेर भन्नुभयो है।
कस्तो है?
अनि मिसेसले हामीलाई भन्नुभयो, मेरो दाजु चाहिँ नि कोही तेह्रथुममा, कोही यता मोरङमा, कोही इटरी धरानमा दिदी, इटरीमा दिदी, छरिएका थियौँ कि हामी 8 भाइ दाजुभाइ 6 बहिनी दिदीबहिनी।
हजुर
अनि सबैलाई जानकारी दिए, अर्को मङ्गलबार आमा मर्ने अरे, भेट्न इच्छा छ भने आओ भनेर खबर गर्नु सबैलाई भन्नुभयो कि, नभए तँलाई गाली खान्छस् आमालाई भेटिन भनेर भन्नु। अनि त्यही बेला मेरो मिसेस आयो, आमा छोराको के हुँदैछ कुरा भनेर भन्नु। तिमीले केही भन्यौ आमालाई, आमा मर्छु भन्दै हुनुहुन्छ भने मैले। अनि किन भन्थेँ मैले आमालाई भनेर भने उनले, अरे त्यो कसैले नसोध्नु, मैले कसैले मलाई चित्त दुखाएको छैन, तिमीहरूले राम्रो गरेका छौ। अब मैले अनि कसरी जान्नुभयो त भन्दा उहाँले 3टा कुरा भन्नुभयो कि, एउटा कुरा यो औँलामा घाउ खटिरा आएपछि त्यो तेरो काल हो भन्नुभयो। अनि यो चाहिँ कालो थियो, यहाँ माथिसम्म कालो भएको रहेछ, अनि त्यो यसै देखिँदैन थियो, बुढाबुढीको नसा उ गरेको 86 वर्षको मान्छे होइन, तर यहाँ भरे उहाँले देखाएपछि हेर्दाखेरि यहाँ कालो यसरी गएको रहेछ है न, यो न यो मेरो कालो हो, मलाई लिन आएको।
ए यो औँलामा चाहिँ
अनि अर्को कुरा चाहिँ नि मान्छे प्रायः जन्मबार मर्छन्, मङ्गलबार मेरो जन्मबार हो। अनि अर्को कुरा चाहिँ 24 सालमा बुवा बित्नु भएको, यो 40 सालको कुरा।
बुवालाई चाहिँ नि राति 4 बजीतिर बिहान उज्यालो हुने बेलामा सपना देखेँ। सपनामा चाहिँ बुवा आउनुभयो। बुवाले चाहिँ त्यो 3 भर्की चन्दन लगाउनुहुन्थ्यो अनि पहेँलो फेटा बाँध्नु भएको रहेछ, सेतो लुगा लाउनु भएको। अब म एक्लैमा आइज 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 भन्नु, मैले बोल्नै पाइनँ। उहाँ हिँड्दै जानुभयो, म पछ्याउँदै गएँ।
ए
उहाँ हिँड्दै जानुभयो, म पछ्याउँदै गएँ, आइज आइज भन्दै जानु, एकछिनपछि हराउनु भयो बुवा। त्यस कारण एउटा यो लिन मलाई आएको, दोस्रो मङ्गलबार जन्मबार, तेस्रो बुवाले त्यसो भन्नुभयो। अनि अर्को चाहिँ नि यो आएपछि तेरो प्राण जान्छ भनेर ज्योतिषीले भनेको भनेर म जन्मिँदाखेरि यी कारणले मैले मर्छु भन्नुभयो।
ए
अनि मेरो मिसेसले भन्यो, किन मर्ने भनेर कसरी भन्नु, सत्यनारायण यो मङ्गलबारको दिन संसारमा सत्यनारायणको पूजा लगाउँ अनि पूजामा आउनु भन्ने सबै भेटघाट हुन्छ भने। अनि त्यो कुरा ठिक लाग्यो हामीले पनि। अनि त्यसपछि भोलिपल्टदेखि दुईजना पण्डित छिमेकी थिए, पण्डितहरूलाई बोलाएर पाठ गर्न लगाइदिएँ। जे जे आमाले जे जे इच्छा दान धर्म के के गर्ने गर्दै गऱ्यौँ। अनि नातागोता पनि नाति नातिना भान्जा भान्जी आए, गेस्ट हाउस थियो, गेस्ट हाउसमा आएर अनि त्यहाँ चाहिँ गफ गर्ने बेला भयो, कोही सेलरोटी खाने भन्ने, कोही खिर खान्छु भन्ने, दिदीबहिनी भान्जा भान्जी नाति नातिना, त्यो भोज जस्तो भयो है।
भनेपछि आमासँगको त्यो अन्तिम भेटको लागि एउटा माहौल बनाइयो,
अनि लागि आएको माहौल बनायो। तर अब आमा मर्छु भन्नुहुन्छ, अब बिहान दुईवटा गाईलाई घाँस हालिदिनु भयो है, हिँडडुल गरिराख्नु भएको छ। अनि पत्याउँदैनन् कसैले पनि, छैन कसैले पत्याउँदैन, मर्छु भन्छन् भनेर अब दिदीबहिनीहरूले पनि जिस्के जस्तो गर्ने है।
ओछ्यान पर्नु भएको थिएन।
अनि जे खान मन लाग्यो त्यो खाने कोर्ने गफ गर्ने त्यस्तै भयो। अनि सोमबार राति भएपछि अनि सोमबार राति के अरे मलाई के भन्नुभयो भने यतापट्टि त्यो अलि हल जस्तो थियो क्वार्टरमै, यतापट्टि मेरो कोठा थियो।
हजुर।
तँ चाहिँ नि त्यो कोठामा नसुत, बाहिर सुत, यहाँ मैले सुन्ने गरी मेरो छेउछाउमा सुत, किनभने मेरो प्राण जाने बेलामा तँलाई थाहा पाउँदैनस् भन्नुभयो है।
ए सोमबारको दिन
सोमबारको बेलुका अनि सुत्यो। अनि बिहान 4 बजे नि त उहाँ प्रायः उठ्नुहुन्थ्यो। उठेर नुहाइधुवाइ गरेर पेटीकोट पछारेर सुकाएर गाईलाई घाँस हालिदिएर अनि ढोका ट्याकट्याक गर्नुभयो है 5 बजीतिर। अनि उठ्यौँ सबै।
त्यो काम पनि सबै भ्याइसक्नुभयो।
अनि उठेर म उठेँ, दिदीबहिनी सबैलाई उठाएँ मैले पनि, सबै उठेँ, त्यहाँ 15-20 जना थियौँ। अनि उठाएपछि चिया सिया खाओ भन्नुभयो, चिया बनाएर खाओ भन्नुभयो। अनि मलाई भन्नुभयो मेरो 10 बजे प्राण जान्छ नि, गाडी ठिक गरेको छ छैन भन्नुभयो है। अनि मेरो भान्जाको एउटा बस सर्भिस थियो धरानबाट विराटनगर, ए धनकुटाबाट विराटनगर, त्यो 2 बजे धनकुटाबाट त्यो आउँथ्यो। अनि त्यो बस आएपछि त्यसमा जाँदाखेरि चाहिँ पाल भयो, खाने पिउने पाल भाँडाकुँडा सबै लिएर जानु सजिलो हुन्छ, अनि हामी पनि जान सजिलो हुन्छ भने 2 बजे भान्जाको बस आउँछ त्यसैमा जाने भने मेरो 10 बजे प्राण जान्छ, तेरो 2 बजे तेरो भान्जाको बस पर्खिन्छु भन्नु।
कस्तो है,
बिहान 6 बजे, बिहान 6 6:30 बजे। अनि ल्यान्ड रोभर के छ झिका, 10 बजे मलाई अनिवार्य पुर्याइदिए छोरा भन्नुभयो है। अनि त्यसपछि मैले फोन गरेँ तल साथीहरूलाई, दुईवटा ल्यान्ड रोभर बन्दोबस्त गरेर हामी 8 बजे हिँड्यौँ। 8 बजे जाँदाखेरि 8 बजे हामी 8 बजे जाँदाखेरि 10 बजे ठ्याक्क पुग्यौँ हामी चतरा।
कति टाइम लाग्यो?
अनि 8 बजे हामी बस्यौँ। अनि दिदीबहिनी दाजुभाइ हामी फ्यामिलीका मात्रै बस्यौँ भनौँ न, अनि पण्डितहरू। अनि त्यो मेरो दाजुको काखमा एउटा दाजु चाहिँ हुनुहुन्थ्यो सँगै, दाजुको काखमा सिरानी, खुट्टापट्टि म बसेर डनलपमा आमालाई राख्यौँ, अरू बस्यौँ। अनि हरिकीर्तन गर्दै गयौँ। अनि चतरा लाइन छाता चोकमा आएपछि यसो हेर्नु अन्तरे ज्वाइँ चाहिँ, अन्तरे भिनाजु चाहिँ इटरीमा हुनुहुन्थ्यो, अरू त आएछन्, अन्तरे ज्वाइँ चाहिँ आउनु भएन छ भन्नुभयो आमाले खोजेँ।
ए हजुर, खोजी पनि सबैको भयो फेरि।
अनि ठ्याक्कै त्यही बेला त्यो चतरामा चाहिँ अन्तरे भिनाजु पनि इटरीबाट आउनुभयो।
हजुर।
अनि आउनुभयो अन्तरे भिनाजु अनि जसो अनि लु हरिकीर्तन गर भन्दै कीर्तन गर्दै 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 गयौँ। अनि त्यो चतराबाट त्यो जङ्गल छ एउटा, त्यो जङ्गलको छेउमा पुगेपछि कति बज्यो भन्नुभयो, 9:30 बज्यो भने। लु म मेरो टाइम हुन लाग्यो, कति अब कति 15 मिनटमा पुगिन्छ भने मैले है। अनि लु अब कति म चुप्प लाग, हरिकीर्तन पनि नगर, म व्यास मन्त्र जप्छु, रुद्राक्षको माला व्यास मन्त्र जप्छु, अब मलाई हल्ला नगर है भन्नुभयो र अनि आँखा चिम्लेर त्यो माला घुमाउनु तर तगडै हुनुहुन्छ।
ए तगडै हुनुहुन्छ त्यो बेलासम्म।
अब बिहान नुहाइधुवाइ आफै उठेर पेटीकोट सफा गरेर गाईलाई घाँस हालिदिएर अनि त्यसै ठ्याक्क नदी किनारा पुगेपछि आमा आइपुग्यो अब भने अनि त्यो डनलपमै हामीले बोकेर लग्यौँ।
त्यही त घाँस।
त्यही बुवाको जहाँ प्राण गएको थियो त्यहीँ राख्नु है भन्नुभयो। अनि त्यहाँ राख्यौँ। राखेर अनि अर्थजल त्यो खुट्टा डुबाएर अनि त्यो तुलसीको उहरू त त्यहीँ थियो, अनि गएपछि पण्डितहरूले मन्त्र जप गर्न थाले। अनि आमा तपाईँले भनेको ठाउँ यही हो भनेर भने पानी, त्यो नदीको पानीमा हात यसो खुट्टा त डुबाएको थियो नि, हात पनि थियो डुब्ने गरी नै थियो। त्यो बालुवा यसो उठाउनुभयो, यसो गर्नुभयो, 10 बजे ठ्याक्कै ठ्याक्कै 10 बजे बोल्दा बोल्दै
ठ्याक्कै 10 बजे। कस्तो हुँदो रहेछ त्यो समय जुन बेला आमाले मेरो प्राण जान्छ यतिखेर भन्नुभयो, बुवाले मेरो प्राण जान्छ यतिखेर भन्नुभयो, आमाले मेरो यतिखेर प्राण जान्छ भनिराख्दाखेरि त्यो सुन्दाखेरि छोराछोरीलाई कस्तो लाग्दो रहेछ?
हजुर रुन मन लाग्यो। म त रुन थालेँ। रुन भने अब आँखाबाट आँसु बगिरहे, मुख त बिगार्नु भएन। अनि त्यसरी मरण भएको।
तर आमाले त यहाँहरूलाई पहिल्यै जानकारी दिएर, पूर्ण जानकारी दिएर, पूर्व जानकारी दिएर म चाहिँ अब अन्तिम यात्रामा हिँड्दैछु, अब अर्को पर लोकमा म जाँदैछु है, तिम्रो यो लोकको मेरो भाग भोग सकियो, अब तिमीहरू चाहिँ यसरी बस भनेर अराई खटाइ गरेर जानुभयो नि।
हजुर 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 हजुर
तुस त काहीँ पनि रहेन नि त, यसो गर्नु पर्थ्यो भनेर।
हजुर रहेन।
हजुरलाई के लाग्छ, मैले आमा र बुवालाई चाहिँ यति गर्न सकिनँ जस्तो के लागेको छ?
मैले बुवालाई चाहिँ नि म त धरानको घर देखाउनु पाइनँ, त्यो लाग्छ। आमा त धरानकै घरमा बस्नुभयो है। मेरो
दुःख थियो त्यो बेला, बुवा बित्नु भएको बेला,
बुवा बित्नु बेला दुःख होइन, हामी तेह्रथुममा थियौँ नि त।
सङ्घर्ष,
सङ्घर्ष धरानमा घरै थियो, घर बनाएको थिएन होइन।
तेह्रथुमै बस्नुहुन्थ्यो
बुवा तेह्रथुममै बस्नु। म चाहिँ नि यहाँ पढ्न आएँ एमएससी, मैले 1970मा पास गरेको, म फर्स्ट डिभिजन पास गरेको केमिस्ट्री।
काठमाडौँ। ए त्यतिखेर फर्स्ट डिभिजन पनि थिएन होला,
फर्स्ट डिभिजन एउटा दुईवटा आउँथ्यो कहिले कहिले।
एउटा दुइटा आउँथ्यो होइन?
हजुर, मैले बोर्ड टप गरेँ हो। अनि त्यसो गर्दाखेरि 29 सालमा,
28 सालमा? 29 सालमा।
अनि होइन 29 होइन 28 सालमा हो, 28 पनि होइन, 26 27, 26 27 होला।
ए
किन 28 सालमा त म महेन्द्रबाबुमा पढाउन थालिसकेको थिएँ।
ए ए ए एसएलसी पछि तुरुन्तै पढाउनु थाल्नुभयो?
होइन, एसएलसी पछि 6 महिना मेरो बुवाले एउटा स्कुल खोल्नु भएको थियो, त्यही स्कुलमा पढाएँ 6 महिना जति। अनि म डक्टर बन्ने इच्छा लाग्यो मलाई। अब त्यति बेला डाक्टर भनेको त धेरै महत्त्वपूर्ण थियो, अहिले पनि महत्त्वपूर्णै छ।
अहिले पनि महत्त्व।
अनि अब त्यति बेला अब हामी 8 भाइ दाजुभाइ सबै छुट्टिएपछि म बुवा आमासँग म बसेको थिएँ। अब घर बेग्लै थियो, हामी छुट्टै थियौँ। अनि बुवाले सबै एकजना चाहिँ 22 वर्षमा बित्नुभयो दाजु, अन्तरे दाजु। अरू सबैलाई चाहिँ नि 7वटा घर, 50 रोपनी जग्गा, खेत सबै व्यवस्था गरिदिएको थियो बुवाले, झिँगटे घर।
ए ए
म बेग्लै घरमा बस्थेँ, बुवा आमा मसँग हुनुहुन्थ्यो। अनि त्यो बेला म पढ्न नगई नछाड्ने भएपछि अब पढ्नलाई त एउटा त हामी खेती किसान गर्ने मान्छेको मङ्सिरमा अलिअलि धान बेच्ने हो, रेगुलर पैसा हुँदैन नि। दोस्रो पठाउने समस्या, त्यति बेला जोगबनी गएर पठाउनु पर्थ्यो पैसा, यी काठमाडौँमा पढ्नलाई नै जोगबनी गएर पठाउनु पर्थ्यो। अनि त्यसो गर्दा बुवाले चाहिँ जा भन्न सक्नु भएन। अनि म चाहिँ भागेर हिँडेँ। कस्तो भने 4 बजे उठेर बुवा र आमा दुईजना ठुलो धारा भने पानी लिन जानुहुन्थ्यो, आमा डोकामा गाग्री बोकेर जानुहुन्थ्यो, अनि बुवासँगै जानुहुन्थ्यो। अनि बुवा नुहाएर आएर पानी लिएर आउन्थ्यो आमा, बुवा नुहाएर आएर अनि शङ्ख घन्टा बजाएर पूजा गर्थ्यो। त्यो शङ्ख फुकेपछि भाउजू बुहारी हामी सबै उठ्थ्यौँ, पुरा फ्यामिली हुँदा पनि।
ए
अहिले त
शङ्ख चाहिँ बजाइराख्नुहुन्थ्यो?
होइन, त्यो पूजा गर्नुहुन्थ्यो, बिहान बेलुका पूजा गर्नुहुन्थ्यो, अनि पूजा गरेपछि शङ्ख बजाउनुहुन्थ्यो।
त्यही त, बिहान बिहान अनि शङ्ख बजाउनुहुन्थ्यो,
अनि त्यो दिन पनि शङ्ख बजाएपछि अब होइन, म धारामा जाने भएपछि मैले चाहिँ अब भागेर जान्छु भन्ने सोच बनाएँ।
सोच बनाउनु भयो।
500 रुपियाँ मसँग थियो, त्यो पहिला यताउता दिएको। अनि आमालाई भने म काइँ दिदी, मेरो काइँ दिदीको घर चाहिँ धनकुटा बोक्रे भन्ने ठाउँमा थियो, दिदीको घर जान्छु आमा मलाई 500 रुपियाँ दिनु न भने।
हजुर।
500 चाहिँदैन, अब हिँडेर जाने हो, त्यस कुरानी चिउरा बोकेर जानु भने दिनु न दिनु, मलाई चाहिन्छ, दिदीको घरमा केही लान्छु नि किनेर भने। अनि 500 दिनुभयो, 500मा थियो 1000 रुपियाँ भयो। अनि बिहान एक पाना जति चिउरा बोकेँ। अनि त्यो जिर्खिम्ती भन्ने ठाउँबाट जाँदाखेरि त्यहाँ किउलेको दोकानमा कुराउनी पाइन्थ्यो जति बेला पनि। त्यहाँ गएर एक पाइना कुराउनी किनेँ, अनि एउटा रेडीको खास्टो, एउटा दरी बोकेर गएँ म। अनि गएपछि बोकेर त गइनँ म। अनि गएपछि तेजमान माम्फे त्यति बेला यो के अरे पार्लियामेन्टको सदस्य थिए, एमपी थिए, विश्वेश्वर कोइराला प्रधानमन्त्री भएको बेला 16 सालमा, 17 साल लाग्ने बेला भनौँ न।
ए हजुर। स्वर
अनि त्यहाँ ऊ चाहिँ काठमाडौँ जानेवाला थियो, थाहा थियो मलाई। मैले दाजु दाजु भन्थेँ, मलाई मन पराउँथ्यो।
अनि मैले सिंहवाहिनीमा पहिलो एसएलसी ब्याचमा टप गरेको हुनाले सबैले मलाई जिल्लाभरि जस्तो चाहिँ त्यति बेला त गाह्रो, धेरै गाह्रो थियो नि, धेरै नाम चल्यो।
त्यतिखेर त चिन्थ्यो होला नि सबैले, नामै लिने बित्तिकै।
अनि त्यो जाने थाहा पाएको हुनाले उसलाई पछ्याउँछु भनेर गएँ। अनि बाटामा हेर्दै हेर्दै गएँ। अनि धनकुटामा आएर बास बसेँ, तल्लो घरमा, माथिल्लो घरमा, माथिल्लो घरमा बास बसेँ, म तल्लो घरमा बास बसेँ। अन्त भेटेपछि मलाई यो भागेर आयो भन्छन् भनेर। अनि त्यहाँबाट भोलिपल्ट बिहान उठेपछि त्यो पनि वाच गरेर अनि उठेपछि उनीहरू हिँडे, म पनि पछि पछि हिँडेँ।
ए उहाँहरू सँगसँगै।
अनि तर धनकुटाको तल घुमाउने चौतारा भन्ने ठाउँमा चाहिँ अलिकति बाटो त्यो चौतारामा बसेर चिया खाने ठाउँ थियो, त्यहाँबाट हेर्दाखेरि बाटो अलि माथिसम्म देखिन्थ्यो।
हजुर।
अनि त्यहाँ त म लुक्न पाइनँ, उनीहरू चिया खाने देखिहालेँ, ए भाइ लु आउनु चिया खानु भने।
ए ए
अनि गएर चिया खाएँ। यो भाइ कहाँ हिँड्यो हौ, झोला सोला बोकिरहेछ, त्यो खास्टो यस्तो झुन्डाएको थियो नि, खास्टो सास्टो बोकिरहेछ, भरिया लाएर हिँड्ने मान्छे तिमीहरू खत्रीहरू त भने यो पक्का भाग्यो भने, होइन दाइ भागेको होइन मधेस जान्छु भने है। अनि त्यहाँबाट चिया सिया खाएर ओह्रालो लाग्यो भने तल मूलघाटमा बास बस्यौँ। अनि होइन मूलघाट होइन, हामी धनकुटी धरानी पुग्यौँ। अनि कैलाशमान साहुकोमा चाहिँ त्यो सुत्ने ठाउँ थियो कि त्यति बेला लज सज थिएन।
हजुर।
अनि त्यहाँ सुत्यौँ। अनि बिहान ऊ विराटनगर जाने भए, म मधेस जाने भनिरहेको छु। अनि बिहान उनीहरू उठेर हिँडेपछि म पनि हिँडेँ। त्यहाँबाट त्यो झन्डै 1 घन्टा लाग्थ्यो त्यो ट्रकमा जङ्गल जङ्गल घुमाएर, त्यति बेला बाटो थिएन।
हजुर
अनि विराटनगर थियो प्लेनको भाडा, प्लेनमा जाने भए मसँग 1000 छ, 60 रुपियाँ मास्न आँट आएन, किन काठमाडौँ पुग्नु छ। अनि म चाहिँ त्यहीँ बसेँ। अनि त्यो माइला होटल भन्नेमा बसेपछि त्यो कसरी जाने केही थाहा छैन मलाई। अनि त्यो के अरे एउटा कार्की, त्यही पुयापानीको कार्की, पुयापानी होइन फलाटेको कार्की, यो भूपाल मानसिंहको दाजुभाइ खाल, त्यो कार्की चाहिँ मिलिट्रीमा जागिर खाएको भर्खरै, ऊ चाहिँ घर आएको, त्यहाँ भेट भयो विराटनगरमा दिलीप कार्की, दिलीप बहादुर कार्की।
हजुर हजुर हजुर।
अनि उनी काठमाडौँ फर्के, उता काठमाडौँ गएर आएर गरेका। अनि साथी भेटेँ। अनि उनीहरूसँगै जोगबनी, जोगबनीबाट फरिसगञ्ज, नरकटियागञ्ज हुँदै हुँदै रक्सौलबाट त्रिभुवन राजपथ भर्खर बन्न थालेको ठाउँ ठाउँमा।
ए ए त्यताबाट आउनु पर्थ्यो है?
त्यति बेला त जाने उपाय थिएन नि त। अनि त्यो बाटो बन्दाखेरि ठाउँ ठाउँमा ट्रकमा चढेर गयो, फेरि हिँडेर अलिकति गयो, फेरि त्यसै
त्यो 1000 रुपियाँमा कति पैसा चल्यो त?
त्यसो गर्दा त्यहाँसम्म त अब त्यो माइला होटलमा 1-1.5 रुपियाँ खर्च भयो। त्यसपछि 2 रुपियाँ कति भाडामा ट्रेन चढियो। अनि अमलीगञ्जमा रेल चढ्दा 8 आना कि 4 आना कति लिए है। त्यसरी गर्दा गर्दा 8-10 रुपियाँ खर्च भयो। अनि काठमाडौँ गएपछि कहाँ बस्ने भन्दा त्यही साथीले भन्यो त्यहाँ सङ्कटा रेस्टुरेन्ट भन्ने नयाँ सडक यता भित्र रहेछ, त्यहाँ देखाइदियो उसले, त्यहाँ गएर बसेँ।
अनि त्यतिखेरको फोनको सुविधा पनि थिएन, आवा पनि थिएन।
थिएन थिएन, केही थिएन।
अनि आमा बुवासँगबाट भागेर हिँड्नुभएको तपाईँ कान्छो छोरो, आमा बुवाले कतिको पिर मान्नुभयो?
हजुर होइन, म यसो पनि त म त बोक्रे जान्छु भनेर दिदीको घरमा, धनकुटा बोक्रे भनेको सिधुवाको छेउमा दिदीको घर, एक दिनभरि लाग्थ्यो त्यता हिँडेर होइन।
त्यसले ढुक्क ढुक्क भयो। ए
भनेपछि दिदीको घरमा गयो भने त त्यो फोन थिएन, केही थिएन होला दिदीको घरमा भन्ने
दिदीकै घरमा गएर किन ढिलो आयो भन्ने भयो।
ढिलो आयो भन्ने होला। अनि त्यस
पहिला जस्तो अहिले अब पहिला पहिला भनेको न सञ्चारको सुविधा केही पनि थिएन,
थिएन। त्यसो गर्दा अब त्यो सोध्ने खोज्ने पनि त थिएन नि, कि त मान्छे पठाउनु पऱ्यो होइन। अनि दिदीको घरमा गएर चाहिँ ढुक्कै भयो नि त।
कति लामो बस्यो होला भन्ने भयो। कहिले थाहा पाउनुभयो बुवा आमाले तपाईँ चाहिँ भागेर काठमाडौँ आउनुभयो भन्ने?
पछि म फर्केर गएपछि
कति बजी जानुभयो?
फर्केर म चाहिँ नि कस्तो भने काठमाडौँ आएँ। अनि त्यो सङ्कटामा बसेँ। त्यो सङ्कटामा दानियल खालिङ भन्ने साहित्यकार पनि हुन्, उता यो 7 साल क्रान्तिमा उता दार्जिलिङबाट आएका छन् कि त्यो 7 साल क्रान्तिमा सहयोगी भएर।
हजुर।
अनि उसँग बसेपछि के हो भने त्यहाँ त्यही बेला चाहिँ नि यो विश्वेश्वर प्रसादलाई महेन्द्रले कु गरे भन्छ नि काङ्ग्रेसले।
को?
अनि त्यो भएपछि प्रेमराज आङदिम्बेले तेह्रथुममा तुमापीको छोरी बिहा गरेको, त्यो नाताले उनको सालो चाहिँ मेरो क्लासमेट भएको हुनाले भिनाजु भन्थेँ मैले है।
ए
अनि एउटा चाहिँ नि भोजपुरकै राई एकजना मन्त्री थिए, के राई हुन् बिर्सेँ, उप होइन अगाडिको पुरानो 7 सालवाला नै।
गोपाल राई? पेसा चला।
अनि अर्को चाहिँ नि एउटा पन्त भन्ने थिए, वनमन्त्री थिए, तिनीहरू तिनजनाको नक्सालमा डेरा थियो।
हजुर।
अनि मलाई प्रेमराजसँगको कारणले तिनीहरूको डेरा सेरा थाहा थियो। अनि दानियल खालिङले के भन्यो भने अब विश्वेश्वरलाई पक्रिहाले, यी तिनजना मन्त्रीलाई भगा तिमीहरू भने। अनि सूर्यकन्दङ्ग भन्ने तेह्रथुमकै हो मेरो क्लासमेट, ऊ पनि त्यहाँ भेट भयो।
ए हजुर।
तिमीहरू दुईजना आटी छौ तेह्रथुमका लिम्बूबाट आएका, यी दुईजनालाई भगाएर देश काटाउनुपर्छ, प्रजातन्त्र जगाउनुपर्छ भनेर दानियल खालिङले भने है।
यहाँले क्रान्तिकारी भूमिका पनि निभाउनु भयो।
अनि म चाहिँ नि फेडरेसन, नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन भने कम्युनिस्टहरूको विद्यार्थीको त्यही सङ्गठन मात्रै थियो।
ए
त्यसको चाहिँ म प्रचार सङ्गठन मन्त्री थिएँ धनकुटा जिल्लाको। त्यति बेला धनकुटा भनेको 3-4वटा अहिलेका जिल्ला थियो कि। त्यसै शुक्रबार बजारमा भाषण गर्न जाने यताउता थिएँ, एक्टिभै थिएँ। अनि भनेपछि 600 रुपियाँ दिएर उनले के भन्यो भने यिनीहरू तिनजना नाक थेप्चेवाला छन्, यिनीहरूलाई चाहिँ नि भोटे ड्रेसमा डाँडा कटाउनुपर्छ भने 600 रुपियाँ दिए। अनि त्यसले हामी उसमा बौद्धमा गएर त्यो भोटेको लुगा अनि त्यो डमरू किनेर त्यो एउटा एकजनालाई टोपी पनि, त्यो लामाले लाउने टोपी त्यो ल्याएर दियौँ। अनि ल्याएर त्यति बेला 3-4वटा ट्याक्सी थियो होला काठमाडौँमा, एउटा ट्याक्सी जम्मा एउटा ट्याक्सीलाई बन्दोबस्त गऱ्यौँ।
जम्मा।
अनि बस्ने ठाउँ कहाँ भन्दा हामीले एकजना नेम्बाङ भने त्यो दुध चिस्यान केन्द्र थिएन, पानीको पाइप साइप थिएन।
ए
अनि त्यो दुध चिस्यान केन्द्र त्यो डेरीको थिएन, चिस्यान केन्द्रमा कलेक्सन गरेको दुध ल्याएर बाँड्ने गर्थे कि।
ए
अनि त्यो चिस्यान केन्द्रमा चाहिँ नेम्बाङ भन्ने एउटा 5 थरको लिम्बू चाहिँ त्यहाँ रुँगेर बस्थे। त्यो दुध त्यहाँ पानीको पोखरी रहेछ, पोखरीमा दुध राखेर बाल्टीमा दुध राखेर अनि बिहानै फेरि यता ल्याएर यता नि चिस्यान राखेर अनि बेच्दो रहेछन्।
ए हजुर
अनि त्यहाँ गएर त्यो नेम्बाङलाई भेट्यौँ र ल हामी यसरी तिनजना मान्छे लिएर आउँछौँ, एक रात बसेर त्यो उकालो, त्यो भनेको अहिले सम्झिँदाखेरि त्यो हाम्रो नगरकोटको तल अनि भनेर आयौँ।
हजुर
अनि भोलिपल्ट तिनीहरू डमरू बजार गएको, ट्याक्सी बन्दोबस्त गरेको, त्यो पुण्यप्रभा भन्ने काङ्ग्रेसकै थिइन्, तिनले पोल लगाइदिएछिन् राजा महेन्द्रलाई, थियौँ तपाईँहरूकै ठाउँमा पुगेपछि पक्रिहाले अनि समातियो।
हजुर। समातियो। अहिलेको जस्तो नेटवर्क त होइन नि है त्यतिखेर।
होइन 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 होइन
अहिले भनेको त लोकेसन ट्रेस गर्ने भन्छ, के गर्ने भन्छ, तर त्यतिखेर सङ्ख्याकै आधारमा,
होइन, त्यो त यसो भयो, पुण्यप्रभाले भनिदिन् नि त।
ए सुराकीको आधारमा।
अब पुण्यप्रभाले कसरी भन्यो भने त्यसपछि सभासद भयो नि, महेन्द्रले नोमिनेट गरे। त्यो चाहिँ नि प्रेमराज आङदेम्बेको सचिव चाहिँ नि एकजना थिए, ब्राह्मण थिए, नक्सलमै घर थियो उनको। अनि त्यही घरमा घरको छेउमा पुण्यप्रभा पनि बस्ने।
ए
अनि उनले त्यो त्यसको नाउँ ठ्याक्कै मेरो नागरिकताको प्रमाणपत्र उसैले दिएको त्यही मान्छे, त्यसलाई पछि राजाले चाहिँ मेजिस्ट्रेट बनाए।
ए
अनि त्यो मेजिस्ट्रेट त्यो पुण्यप्रभाले खबर गरेर त्यति बेला सिआइडी एउटा दुईवटा हुन्थ्यो, त्यो सिआइडी भनेको पिपल चौतारामा बस्थे हो कि। त्यति बेला विद्यार्थी, टिचर, इन्टेलेक्चुअल भन्ने पोलिटिकल मान्छेहरू नयाँ सडकको पिपल चौतारामा बेलुका भेट हुन्थ्यो।
ल
त्यहाँ चाहिँ सिआइडी राखेको हुन्थ्यो,
एक एक
एकजना दुईजना राखेको हुन्थ्यो, फरक फरक मान्छे। त्यो चाहिँ मैला लुगा लगाएका, कालो टोपी लगाएका, खास्टो ओढेका त्यस्ता मान्छे सुनेर बसिरहन्थे कि। अनि हामीलाई चाहिँ, हामी त विद्यार्थी, त्यो चाहिँ सिआइडी है, त्यसको छेउमा नजानु भन्थे।
ए सिआइडी भनेको त त्यतिखेरदेखि
सुराकी, त्यति बेला सिआइडी भन्दै सुराकी भन्थे।
सुराकी भन्थ्यो।
त्यसरी चाहिँ नि बस्थे।
त्यतिखेर के काम हुन्थ्यो अरू र यो राजनीतिभन्दा बाहेक अरू के काम हुन्थ्यो र त्यो सुराकीहरूलाई त्यसरी प्रयोग गरिन्थ्यो?
खास गरी राजनीति किन त्यो 17 सालपछि त पार्टी आयो नि त, पार्टी सिस्टम लागेपछि त त्यो चाहिँ नि राजाले दरबारको विरोधी भन्ने भयो, पञ्चायतको विरोधी भन्ने भयो।
ए
दोस्रो चाहिँ अब इन्डियनहरूको बढी, इन्डियनहरूको घुसपेट, त्यसको लागि चाहिँ सुराकी।
अहिले अब हजुरलाई नि अब त्यो बेलादेखि त्यसरी जिन्दगी बिताउँदै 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 एउटा क्रमशः रूपमा चाहिँ भर्याङ चढेको जस्तो जिन्दगी बितेको छ नि अहिलेसम्म, र आजको दिनसम्म आउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ?
मलाई त खुसी लाग्छ, मैले चाहिँ नि बहादुरीपूर्वक यहाँसम्म आइपुगेँ जस्तो लाग्छ। किनभने त्यति बेला पढ्न आउने
अहिलेको सिस्टमहरू, प्रणालीहरू, अहिलेको नीति नियमहरू र अहिलेको मान्छेहरूमा त्यो कुरो पाइँदैन नि, एउटा दृढता पाइँदैन,
मान्छे मोरल भ्यालु चाहिँ नि अहिले छैन। मान्छेहरू चाहिँ नि धेरै लोभी पापी धेरै भए। खास गरेर पोलिटिकल सिस्टममा चाहिँ नि पोलिटिक्समा नेतृत्व लिने मान्छेहरू चाहिँ सज्जन भएनन् भन्छु म है। उनीहरूले सिद्धान्तको गफ मात्रै गरे। अब त्यो कारणले अलिकति अहिले चाहिँ मान्छेमा इमान्दारिता छैन।
छैन।
अर्को स्क्यारसिटीको कारण पनि भयो, अनइम्प्लोइमेन्ट पनि भयो। पहिला अब अनइम्प्लोइमेन्ट थिएन, किन खेतीपाती गर्थे,
अहिले हो, अहिले अनइम्प्लोइमेन्टको कुरोमा अहिले विदेश जानेहरूको सङ्ख्या धेरै छ।
धेरै छ। त्यो दुईवटा कारणले, एउटा कारण त यहाँ अनइम्प्लोइमेन्टको कुरो पनि भयो, दोस्रो कारण फ्रस्ट्रेसन पनि हो।
फ्रस्ट्रेसन केले भने कुरै सुन्दा, टिभीमा कुरा सुन्दा, मान्छेका कुरा सुन्दा, नेताका कुरा सुन्दा फ्रस्ट्रेसन आयो।
सूचनामा अलिकति भड्किने खालको सूचनाहरू पनि प्रभाव भयो केही समय।
हो हो, सूचना, यो सूचनाले के हो भने मान्छेले हर कुरा सुन्ने भयो कि।
भड्किलो सूचना प्रवाहले पनि मान्छेहरूमा चाहिँ एउटा आतङ्क जस्तो सिर्जना भयो र उनीहरूमा चाहिँ मानसिक रूपमा अलिकति असर गर्यो होइन। तर वास्तवमा भन्ने हो भने सूचना दिने व्यक्ति या सूचना दिने संस्थाले पनि भड्किलो तरिकाले दिन चाहिँ नमिल्ने हो नि त।
नदिनु पर्थ्यो, किन समाजको ख्याल गर्नु पर्थ्यो, समाजलाई भड्काएर त काम भएन नि त।
काम छैन। अहिले घर घरबाट मान्छे दुईजना सन्तान छन् भने त्यो दुवैजना यहाँ छैन।
मेरो दुईवटा छोरी, एउटा छोरा अस्ट्रेलिया गएको छ, उसको परिवारै उता छ। ठुली छोरी अमेरिकामा छ, उसको परिवारै उता छ। कान्छी छोरी चाहिँ मसँग छ।
ए
कान्छी छोरी चाहिँ यता सिन्धुलीको थापा हो ज्वाइँ, उहाँहरू चाहिँ मैले रिक्वेस्ट गरेर सँगै बसौँ भनेर हामी सँगै छौँ।
ए सँगै हुनुहुन्छ, कस्तो राम्रो।
त्यसो गर्दा
चाहे छोरा होस् चाहे छोरी होस्, सन्तान त सन्तान हो।
होइन, अहिले त कस्तो भने पहिला के थियो भने एउटा समय लाग्छ कि मलाई तेह्रथुममा मैले अब एसएलसी राम्रै गरेँ, आइएससी पनि राम्रै गरेँ, बिएससी गरेँ, एमएससी गरेँ होइन, मैले बिहा गरेको पछाडि हो। अनि त्यो बेला चाहिँ नि अब केटी बिहा गर्ने कुरा गऱ्यो भने हामी छेत्रीहरू हो, अनि धरानमा घर गरेको छ कि छैन, मधेस खेती कति छ भन्थ्यो कि। अनि पछि
पहिला खेतीपाती र त्यो कुन्युहरू भन्थे भन्छ नि,
हो, अनि पछि गएर के हो भने काठमाडौँमा को छ तपाईँको, काठमाडौँमा घर छ कि छैन भन्ने भयो है। अब अहिले चाहिँ कस्तो भने विदेशमा कोही छ कि छैन भन्ने भयो।
विदेशमा छ कि छैन? विदेश पनि गल्फ कन्ट्री होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा कोही छ होइन भनेर सोध्ने भए होइन।
मेरो ए हजुर हजुर हो,
अमेरिका, अस्ट्रेलिया र क्यानाडामा कोही सन्तान भए छोरी दिन पनि बुहारी ल्याउन पनि तयार होइन।
तयार हो। अझ
यो संस्कारै त्यस्तो विकास भएर गयो।
त्यस्तो हुँदो रहेछ त्यो मान्छेको मन।
हजुरलाई चाहिँ अहिले अब छोरा विदेश, छोरी विदेश, छोराछोरी विदेश हुँदाखेरि आफू विदेश जाउँ जस्तो लागेन?
म चाहिँ मलाई मन लागेन। मैले त्यही 1970देखि मैले पढाउन सुरु गरेको होइन। 1980मा मैले बेलायतमा के अरे एमटेक फुडटेक, मैले
ए ए
केमिस्ट्रीमा एमएससी गरेँ। त्यसपछि टिचिङमै लागेँ होइन। अनि ब्रिटिस काउन्सिलको स्कलरसिप पाएँ मैले 1980मा, लेक्चर भएको थिएँ।
ए ए British council.
अनि स्कलरसिप पाएपछि म गएँ रेडिङ युनिभर्सिटीमा एमटेक फुड टेक्नोलोजी पढ्नलाई।
ए
अनि त्यो फुड टेक्नोलोजी पढ्न जाँदाखेरि मलाई चाहिँ त्यहाँ म त्यहाँ पनि टपै गरेँ।
अब हजुरले पढेको विषय टेक्नोलोजी पनि छ, फुड टेक्नोलोजी पनि छ, यता आइएससी बिएससी पनि पढ्नुभयो।
हजुर हजुर
अब फराकिलो बाटोहरू थियो त्यतिखेर त काम पाउनलाई चोइसमा थियो नि त, मैले कुन चाहिँमा काममा जान सक्छु भन्ने चोइस थियो होइन।
हजुर हजुर।
भने शिक्षणै पेसा
मलाई सरकारी जागिर खान मन लागेन। मलाई त्यसको मेरो बुवाको उपदेश पनि हो। उपदेश के हो भने त्यो अहिले चाहिँ बेठिक रहेछ कि जस्तो लाग्छ मलाई है, किनभने सरकारी जागिर खाएको भए नातागोतालाई जागिर खुवाउन सकिन्थ्यो। अनि अब मैले चाहिँ नि बुवाले के भन्थ्यो, जागिर भनेको त्यो अर्काको पाउ ढोक्ने हो, जागिर नखाने, आफ्नो खेतीपाती गर्ने, आफ्नो कमाइ खाने, आफ्नो ऊ हुन्छ, त्यो अर्काको आशीर्वाद, अर्काको आकाङ्क्षा ऊ गरेर आश गरेर हुँदैन, जागिर नखानु भन्नुभएको थियो।
गएर
त्यही मनमा याद आयो नहाने।
गिरेर नआउने।
अनि त्यसरी मैले टिचिङमै सुरु गरेँ। अनि त्यही त एक वर्ष मैले भोलिन्टियरै काम गरेँ। मेरो विराटनगर घर थिएन, तर मैले चाहिँ डेरा पनि थियो, धरानबाट धाउँथेँ म है। त्यसरी
धरानबाट विराटनगर भनेको त 20-25 मिनटको बाटो होइन, अलि बढी।
त्यति बेला अलि बढी लाग्थ्यो, एक घन्टा डेढ घन्टा लाग्थ्यो।
ए
अनि त्यसरी चाहिँ पढाउने नै सुरु गरेँ। अनि त्यो एमटेक फुड टेक्नोलोजी गर्न गएपछि त्यो फुड टेक्नोलोजी विषय पढेँ मैले, अनि त्यो पनि राम्रै गरेँ मैले। अनि त्यो पढेपछि मलाई के एउटा स्ट्राइक गर्यो भने हाम्रो देश त agro economy based country हो, धान चामल फलफुल सबै खालको चाहिँ तिउन तरकारी सबै कुरा हुन्छ।
खेत किसान।
अब त्यो कुरालाई चाहिँ मोडर्न इन्डस्ट्री गर्ने टेक्नोलोजी चाहिँ फुड टेक्नोलोजी रहेछ भन्ने मलाई रियलाइज भयो त्यो एमटेक गरेपछि। अनि त्यो एमटेक गरेपछि त्यो रियलाइजेसनको कारणले अनि आएर मैले चाहिँ पिएचडी रजिस्ट्रेसन गरेर पनि छाडेर आएर मैले फुड टेक्नोलोजी खोलेँ धरानमा, त्यो हात्तीसारमा।
ए ए ए खोल्नु पनि भयो।
बिटेक फुड टेक्नोलोजी सुरु गराएँ, एमटेक फुड टेक्नोलोजी सुरु गराएँ।
हजुर।
अनि त्यसपछि त्यसले चाहिँ इन्डस्ट्रियलाइजेसन गर्यो नेपाललाई। अनि त्यो त्यो विषयहरू चाहिँ कस्तो भने जस्तो चाउचाउ बिस्कुट जति छन् खाद्य पदार्थहरू, इन्डस्ट्रियल प्रोडक्ट छन् जति, इभन चामलको पनि त विविध क्वालिटीका कुराहरू आए होइन, त्यो सबै गर्ने चाहिँ त्यही फुड टेक्नोलोजीले हो।
हजुर। हो।
त्यो मैले कलेज खोलेपछि उद्योगहरू खुल्न थाले। अनि त्यो मैले उद्योग र हाम्रो फुड टेक्नोलोजीको सेमिनार गराएँ धरानमा,
ए
एक्जिबिसन गराएँ।
हजुर।
अनि त्यो बेला राजा वीरेन्द्रको सवारी भयो, अनि त्यो टिभीले कभरेज दियो। त्यसपछि कस्तो भने त्यो उद्योगपतिहरू चाहिँ तपाईँको विद्यार्थीको रिजल्ट कहिले हुन्छ भनेर सोध्न आउने भए। अनि रिजल्ट फलाना दिन हुन्छ भने चाहिँ भोलिपल्ट इन्टरभ्यू दिन आए।
ए
त्यसपछि यो गोल्चा अर्गनाइजेसनले धेरैजना लियो है। अहिले गोल्चा अर्गनाइजेसनको त त्यो उसमा नवलपरासीमा 18-20 जना एउटै इन्डस्ट्रीमा छ, एउटैमा नै उसको त्यहाँ धेरैवटा इन्डस्ट्री छन्।
ए हजुर।
अनि त्यो पशुपति बिस्कुटमा पहिलो विद्यार्थीले जागिर खाएको, मेरो विद्यार्थीले, म आफै गएर, त्यो भनेको 32 सालमा होला कि त्यस्तै होला।
हजुरको कुन सालमा थियो? ए
त्यसरी मैले फुड टेक्नोलोजी सुरु गराएँ, एमटेक बीटेक भयो, एमटेक भयो है।
भनेपछि
अनि तपाईँको मैले चाहिँ नि पूर्वाञ्चलको भाइस चान्सलर भएँ, फुड टेक्नोलोजीको पहिलो प्रोफेसर पनि भएँ। अनि त्यो बेला राजाको सवारी भएको थियो वीरेन्द्रको बेलायतमा। अनि मैले एमएससी सकेर पिएचडी रेजिस्ट्रेसन गरेको थिएँ।
ए ए ए
अनि राजा वीरेन्द्रले चाहिँ नि त्यहाँ बसेका विद्यार्थी नेपालीहरूलाई चाहिँ 5-5 मिनट भेट गर्न राजदूतावासमा दिएको थियो।
ए
ठुलो कोठा थियो, यसको डबल कोठा थियो। अनि एउटा टेबल अनि राजा यता अनि एउटा कुर्सी यता राखेको थियो। अनि शान्तकुमार मल्ल चाहिँ बाहिर गेटकिपर बसेका थिए। अनि त्यो भेटमा चाहिँ नि बेलुका 6-7 बजी बोलाएको थियो, म गएँ। अनि गएपछि धनकुटामा सवारी हुँदा मैले त्यहाँ भेटेको थिएँ, म एज क्याम्पस चिफ।
ए हजुर हजुर हजुर।
अनि राजाले चाहिँ तिमी यहाँ छौ भने, सरकार म एमटेक फुड टेक्नोलोजी पढ्दैछु भने। अनि यो फुड टेक्नोलोजी भनेको यो स्टार होटलहरूमा काम गर्ने हो भनेर राजाले सोधे। होइन सरकार, यो त एकदम नेपाललाई लाभदायक विषय हो भने। बताउ त भने, बस भने, सरकार यसै ठिक छु भने। अनि मैले बताएँ यो चाहिँ नेपाल चाहिँ एग्रिकल्चर बेस्ड, त्यति बेला हामी धान चामल बेच्थ्यौँ होइन। अनि यो जति कुराहरू छन् त्यति बेला जम्मा जम्मै कृष्ण पावरटी 16 सालमा खोलेको, 22 सालमा नेभीको खोलेको, आधुनिक उद्योग भनेको त्यही दुईवटा हो।
हजुर हजुर।
अनि यस्ता उद्योगहरू धेरैवटा खोल्न सकिन्छ। यो टेक्नोलोजीले चाहिँ कच्चा पदार्थलाई भ्यालुएडेड प्रडक्ट बनाए, फलफुलको, सागसब्जीको हरेक कुराको हुन्छ। यो चाहिँ नेपाललाई इन्डस्ट्रियलाइज गर्ने विषय हो भन्यो भने है। अनि राजाले ध्यानपूर्वक सुने सबै। अनि सुनेपछि अब तिमी के गर्छौ त भने, मैले एमएससी कम्प्लिट गरेँ, अब पिएचडी रेजिस्ट्रेसन गरेको छु भने। अनि तिमीले मात्रै पढेर यो विषय कसरी उद्योग खुल्छ त भने।
आहा, कस्तो राम्रो क्वेसन है।
अनि मैले तुरुन्तै चेन्ज गरेँ कि सरकार म अब तुरुन्तै जान्छु भने। अनि तिमीलाई प्रोफेसर हुनको लागि त पिएचडी गर्नुपर्छ नि होइन भने, होइन सरकार, मलाई प्रोफेसर हुनुभन्दा यो मैले विद्यार्थी उत्पादन गरेर उद्योगमा पठाउनु चाहिँ ठिक छ भने। अनि भनेपछि राजाले अरू दुई चारवटा क्वेसन सोधे, पारिवारिक क्वेसन सोधे। अनि मैले नै धेरै टाइम लिएँ कि 5-10 मिनटको 25-30 मिनट भयो। अनि सरकार बाहिर पर्खिरहेछन्, म बिन्ती गर्छु भने राजाले उठेर मलाई ढ्याप मारेर त्यो गेटसम्म लग्यो है। अनि शान्तकुमार मल्लले, शान्तकुमार जगतलाई चिन्छौ तिमी भनेर भने, चिन्छु सरकार भने।
ए
अनि शान्त आइसक्यो मेरो क्लासमेट फेरि। अनि कहिले उहाँ भेट्नुहुन्न उहाँ भनेर, अनि भेट्नुपर्छ नि शान्तलाई, केही पऱ्यो भने मलाई भन्नुभन्दा शान्तले खबर पुर्याउँथे भने सरकार म सबै ठिक छु, यसैमा खुसी छु भने, स्याबास यस्तो पो हुनुपर्छ भनेर राजाले गरे।
ए हजुर।
अनि आएर अनि फुड टेक्नोलोजी सुरु गरेको।
ए त्यतिखेर राजाले बोलेपछि लाहा छ।
लाछाप्ने राजाले बोलेको अब शान्तकुमारले कति सुने कति राजाले भन्यो होला नि एडिसीलाई, के अरे सचिवलाई होइन।
हजुर।
अनि फेरि टिप्पणी पनि गर्थे नि त उनीहरू, राजाले टिप्पणी पनि गर्थे।
हो, अहिलेको जस्तो सुनेर उडाउने होइन, घर आइपुग्दासम्म बिर्सिसक्छ।
होइन होइन होइन, राजा मलाई चाहिँ नि तपाईँको पोलिटिकल्ली म चाहिँ नि पृथ्वीपथ महेन्द्र मार्ग
कस्तो राम्रो कुरा।
त्यो खालको सोच भएको मान्छे म हो कि। म हालाकि म पोलिटिक्समा लागिनँ।
अनि उतार चढावहरू त धेरै भोग्नुभयो होला यो जागिरको सिलसिलामा।
तपाईँलाई अब 46 सालको आन्दोलनमा क्याम्पस चिफ थिएँ।
हजुर।
अनि राजालाई अब त्यसरी भिजिट गराएको होइन, अब म त दरबारिया ठानिएँ कि म वास्तवमा मैले मेरो स्वार्थको लागि नि होइन, मैले सिए डिग्री गर्ने नि होइन, त्यही क्याम्पसलाई उ गर्ने हो होइन।
ए
अनि त्यसमा चाहिँ के लेफ्ट विद्यार्थीहरू टिचरहरू पनि अब मैले नै जागिर खुवाएका मेरै विद्यार्थी टिचर पनि लेफ्ट राइट भए कि काङ्ग्रेस र एमालेमा गए।
विभाजित भयो
अनि त्यसपछि खोचे थाप्ने कुरा गर्न थालेँ कि आफैमाथि मैमाथि पनि
आफैमाथि पनि, आफ्नै गुरुमाथि।
खोचे थाप्ने कुरा गरेँ। अनि त्यो खोचे थाप्दा म त टेर्नेवाला थिइनँ, टेरिनँ है। त्यसरी विद्यार्थीलाई भड्काएर चाहिँ नि मोबाइल लगाइदिएँ।
मोबाइल लगाइदिएँ, हल्ला गरेँ है। अनि मलाई चाहिँ राजीनामा दियो भने मैले राजीनामा दिइनँ। अनि एक महिना 15 दिन जति बिदा लिएर काठमाडौँमा सेन्ट्रल टियुमा सेन्ट्रल डिपार्टमेन्टमा काम गरेँ डिन सरको।
हजुर।
अनि फेरि क्याम्पस दिएर पठाएँ। अनि पछि कतिले स्वागत गरे, कतिले हाम्रो पार्टीप्रति समर्थन गर्नुपर्छ, मेरै विद्यार्थीले एक थरीले हामीलाई समर्थन गर्नुपर्छ, सरलाई फुल्ली सपोर्ट,
सर त मैले भनेको मान्नुहुन्छ नि भन्ने विद्यार्थीहरू।
फुल्ली सपोर्ट गर्छौँ भने अब वामपन्थी आउने त्यसै भन्ने है। अनि
कति वर्ष सेवा गर्नुभयो शिक्षा?
मैले 35 वर्ष, 35 वर्ष हजुर।
शिक्षा 35 वर्ष।
अनि त्यो मैले उनीहरू दुईजनालाई भन्थेँ, म चाहिँ नि क्याम्पस चिफ हो, तिमीहरूले क्लास रेगुलर लिँदियो भने मलाई सघाएको त्यही हो, अरू केही गर्नु पर्दैन भने। अनि केही गर्न त सकेर म टेर्नेवाला थिइनँ। त्यसरी फेरि
बिहे कति सालमा गर्नुभयो यहाँले?
बिहे मैले चाहिँ नि 1970मा
माघी बिहा?
Arrange marriage,
arrange. कसले मागिदिनु भयो?
लभ तर नेवार होइन, मलाई मन पऱ्यो नेवार नै है।
हजुर।
तेह्रथुममा पनि थिएँ, तर लभ गर्छु भनेर भनिनँ, मनले मात्रै। अनि यहाँ काठमाडौँ पढ्दाखेरि चाहिँ थिए दुई चारजना, उनीहरूले पनि मन पराउने, मैले पनि मन पराउने। तर कस्तो भने मैले मेरो फ्यामिलीको कुरा भने मेरो आमा त्यस्तो धार्मिक, बुवा बितिसक्नु 24 सालमा, अनि आमा मसँग, अनि आमाको कारणले मैले त्यो आफ्नै जातमा बिहा गर्ने भएँ। अनि त्यति चन्द्रमा पढाउँदाखेरि
अनि हजुरले मन पराएको व्यक्ति चाहिँ थियो कि थिएन त्यो बेला?
मन पराएको थियो, तर म लभ गर्छु भनेको थिएन।
हेर हेर भइपरि आए भोलि बिहा गरौँला भन्ने थियो।
त्यस्तो भएन। मैले म मातृ पितृ भक्त मान्छे है। मैले आमा हुनुहुन्थ्यो, 80 वर्षको आमा हुनुहुन्थ्यो, अनि धार्मिक कट्टर हुनुहुन्थ्यो होइन।
आमा बुवाको निर्णयलाई। ए
त्यस कारणले अब मैले आमालाई घरमा सधैँभरि नबसे पनि भान्सै राख्न सक्ने भयो भने त बुवाको बुहारीको पकाएको खान त इच्छा हुन्छ। त्यो कारणले मैले माया भने धेरै धेरै मनमा दुःख साथ मैले गरिनँ।
ए अनि त्यो 1970 भने 27 साल, 27-28 सालमा बिहे गर्नुभयो।
हजुर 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 29 वर्षको उमेरमा बिहा गरेँ।
29 वर्षको थियो, अलि मेच्योरै भएर बिहा गर्नुभएछ।
मेच्युरै त्यति बेला त बुढो भयो भन्थ्यो नि। त्यति चाहिँ पढाउँथेँ, विन्टर भ्याकेसन भएको थियो। अनि विन्टर भ्याकेसनमा म गएँ धरानमा। अनि धरानमा आमा पनि आउनुभएको थियो, दाजुभाइ सबै त्यहाँ ऊ पूजाआजा लगाएको थियो दिदीको घरमा। अनि गएँ। अनि 6 गते म चाहिँ नि क्याम्पस खुल्ने, 9-10 गते क्याम्पस खुल्ने भएर 6 गते म आएँ। अनि त्यहाँ म हिँड्ने अघिल्लो दिन बेलुका सबै त्यहाँ छलफल भयो, बुढो भएर नि बिहा गरिनस्, अनि तैँले नेवारी लभ गरेको छस् भने नेवारी भए नि बिहा गर। आमाले नि भन्नुभयो तँलाई मन परेको छ भने तैँले जिन्दगी बिताउने हो, मेरो लागि गर्नु पर्दैन, नेवारी नि बिहा गर, तर बिहा गर अब बुढो भइस् भने है। अनि मैले के भने भने सबैले एकदम खाटखेट गरेँ कि यो चाहिँ आज टुङ्गो गर भनेर सबैले पक्रिए, 15-20 जना नाताका छन्, दाजु दिदी भिनाजु।
त्यसपछि
अनि मैले भने अब यो महिनामा बिहा गर्ने, तपाईँहरूले खोज्नु भने तपाईँहरू खोज्नुहोस्, मैले खोजेँ भने म खोज्छु, तर गर्ने भनेर पक्का पक्का भने। अनि म चाहिँ 6 गते म यहाँ काठमाडौँ आएँ। अनि 7 गते त आवा आयो मलाई, 7 कि 8 गते।
हजुर,
अनि आवा के आयो भने तुरुन्तै आइज आमा बिरामी हुनुभयो भने है।
ए पहिला पहिलाको चालै त्यस्तो रहेछ है।
अनि मैले चाहिँ अब आमा बिरामी भने त कुरै भएन नि। अनि 10 गते म यहाँबाट गएँ। अनि गएपछि बेलुकातिर पुगेँ म, प्लेनबाट गएर बेलुका पुगेँ। पुग्दाखेरि अनि खानासाना खाना आइज भने खानासाना खायो। अनि त अस्ति गएको मान्छे किन आएको भन्छन्, सबै हाँस्छन्।
अँ
अनि एकछिन हँस्यौली गरिसकेपछि तैँले कुरो छिनिनस्, हामीले कुरो छिन्यौँ भने। अनि म यता आएको भोलिपल्ट नै आसाम, इन्डियाको आसाम, तेह्रथुमबाटै गएको कार्की, इन्डियाको आसाम नाम चलेको प्रबन्ध कार्की भन्ने सोसियल वर्कर, अनि त्यहाँ कुरा चलाएछन्, उताबाट ओके भनेर आइसकेछ खबर। अनि त्यसैले अब त्यो 10-11 गतेको कुरा, 12 गते यहाँबाट हिँड्नुपर्छ, 14 गते स्वयम्वर, 15 गते बिहा भनेर भने।
ओहो,
अनि खानासाना खाएर सुत्यो राति। अनि त सुट लाएर जाने कि दौरा सुरुवाल लाएर जाने, तेरो खुसी गर भने हो कि। अनि बेलुका चाहिँ रोएँ म राति, रोएँ के केटी हेरेको छैन, बिहा गर्न जाने भइसक्यो,
के भयो? ए आफ्नो बिहेमा 29 वर्षको उमेरमा मेरो आफ्नो चोइसको केटी पनि छैन,
होइन नाइ भन्न नि पाइएन, यस भन्नलाई हेरेको पनि छैन, देखेको पनि छैन है। बिए पास गरेको भने गुवाहाटी युनिभर्सिटीबाट। अनि तर तेह्रथुमबाटै गएका नाउँ चाहिँ सुने, उसको बुवाको नाउँ चाहिँ सुनेको।
अनि सन्तुष्ट।
अनि त्यहाँबाट गयौँ हामी 25-26 कसरी निम्ता गर्ने कुरो होइन, ती इटरी धरानका को को भेला हुने नातागोता लगाएर 26 जना गयौँ हामी।
ए हजुर,
उहाँ गएको भोलिपल्ट स्वयम्वर भयो। अनि स्वयम्वर गर्न मञ्च सञ्च बनाएको थियो।
अनि मञ्चमा बनाएको एउटा वासुदेव मास्के भन्ने चाहिँ मेरो साथी थियो, अनि ऊ चाहिँ सँगै थियो हामी। अनि त्यो मञ्चमा बासु र म सँगै बसेका थियौँ। बेहुली उताबाट आइन् ख्वाक रुँदै, अनि बासुलाई जिस्क्यो भने होइन यहाँ साफ साफ छ क्या हो बासु हेर न यहाँ हँसेर स्वयम्वर गरेर त्यसरी बिहा गरेर
अहिलेसम्म जिन्दगी चलेको छ नि।
चलेको छ।
श्रीमान श्रीमती के हो जस्तो लाग्छ यहाँलाई?
लाइफ पार्टनर, लाइफ पार्टनर छोराछोरी सहयोगी हो।
छोराछोरी, परिवार चाहिँ के हो जस्तो लाग्छ?
परिवार भनेको चाहिँ नि समाज, परिवार सानो समाज, त्यसपछि गाउँ छरछिमेक नातागोता ठुलो समाज, देश सबै हुन्छ नि सानो समाज हो।
परिवारभित्र सबै अटाउनु पर्यो, सानोबाट ठुलो हुँदै जानु।
सबै अटाउनुपर्छ। हजुर हजुर।
अनि साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइ भनेको चाहिँ नि साहस हो। साथीभाइले चाहिँ दुःख पर्दाखेरि सबभन्दा पहिले अब श्रीमतीलाई कम्तीले भन्छन्, आजकल त भन्छन् पनि धेरैले होला, पहिले आमाबाउलाई भन्नुभन्दा पनि पहिले साथीलाई भनिन्छ, मिल्ने साथीलाई। अनि साथीले कति साथीले राम्रो सहयोगी भाव भूमिका निभाउँछन्,
आँट, साहस र भरोसा दिन्छन्।
भरोसा दिन्छन्, त्यस कारणले साथी चाहिँ सहयोगी हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ।
हजुर
निर्धारित समय करिब करिब सकिन लागेछ।
हजुर
हजुरको कुराकानी कस्तो राम्रो राम्रो कुराकानी आउँदा आउँदै कति कुराकानीहरू ल्याउन पनि सकिरहेको छुइनँ मैले।
हजुर हजुर।
अन्तिममा केही भन्नु छ हजुरलाई?
मलाई चाहिँ अब कस्तो लाग्छ भने मेरो मिसेस पनि रोगी भएकी छन्, क्यान्सरको सुरुवात भएको छ, तर टाइमली ब्लड क्यान्सर, तर टाइमली भएको हुनाले अहिले रिकभरी जस्तै तरकारी केलाउने यता तलमाथि गर्न सक्ने छन्।
ए, कुन के को? ए, कति वर्षको हुनुहुन्छ?
76 अनि 76, म चाहिँ नि अब 85 लाग्छु। त्यसैले अब छोराछोरीलाई दुःख नदिकन आनन्दसँग जीवन बितोस् जति बाँचिन्छ भन्ने मनमा पनि लाग्छ। त्यसको लागि अलिकति चिन्ता पनि गर्छु म। अनि म अगाडि गएँ भने श्रीमती दुःख पाउँछन् कि भन्ने जस्तो हुन्छ, तैपनि व्यवस्था गर्ने, श्रीमती दुःख नपाउनु भन्ने सोच राख्छु।
कस्तो राम्रो परिवार।
हजुर
अरूले सोच्ने र आफूले सोच्ने जहिले पनि आफूभन्दा घर परिवार अरू राम्रो होस् भन्ने सोचाइ त जहिले पनि आउँछ।
हजुर हजुर
मृत्यु निश्चित छ, हामी टु वे टिकट काटेरै आएको छौँ, आइसक्यौँ, जाने कहिले निश्चित सकिँदैन।
हजुर। इन्कार गर्न सकिँदैन, मृत्युलाई इन्कार गर्न सकिँदैन।
तर हजुरको श्रीमतीलाई उहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो ब्लड क्यान्सर भनेको निको हुने रोग हो।
हस्, thank you. हजुर, त्यो अहिले राम्रो टाइमली भएछ कि मेरो 84 गरेको थियो, 84 गरेर मेरो नातागोता अमेरिकाबाट छोरा नाति सबै भेला भएको थिए। कार्यक्रम सकेको बेलुका हाम्रो यस्तै गफ गयो, फ्यामिली गफ। अनि हुँदाखेरि ठुली छोरी अमेरिका हुनेले चाहिँ यहाँ मम्मीको यहाँनिर तपाईँको सुन्निएको छ त मम्मी भनेर, खै सुन्निएको छ तर खै के दुख्दैन भनेर यसो गरेन उनले है। अनि जेठो ज्वाइँ अमेरिका जाने, होइन मम्मी त्यो नदुख्ने पनि के हुन्छ यहाँ घाँटीको यो हड्डीको यहाँनिर, अनि जाँचाइहालौँ यो के अरे यो यस्तो नदुख्ने पनि खतरा हुनसक्छ भनेर जेठो ज्वाइँले भन्नुभयो।
कस्तो यस्तो मासतिर सुन्ने हो?
अनि भोलिपल्ट लगे जाँच्न, जाँच्दाखेरि क्यान्सर भने, तर टाइमली कहिले इन्डिया लाने भने कसैले कहाँ भने, तर टाइमली यहाँ चाहिँ भर्खर इन्डियाबाट उ गरे एक्सपर्टिज गरेर आएको चाहिँ क्यान्सर स्पेसलिस्ट रहेछन्।
ए,
अनि उनीहरूले ट्रिटमेन्ट गरे, 20 दिन जति हस्पिटलमा बस्नु पऱ्यो होम हस्पिटलमा, अनि त्यसपछि राम्रो छ।
अहिले राम्रो छ। उहाँलाई एकदम स्वास्थ्य सुधार होस्, पहिलाकै जस्तो सरल जिन्दगी बिताउन सक्नुहोस्, यहाँलाई पनि स्वास्थ्य एकदम राम्रो होस्।
हजुर,
यो ढाड दुख्ने, नसा दुख्ने, नसाको सम्पूर्ण रोगहरूलाई चाहिँ त्यो रोग होइन, नियमित एउटा व्यायामको कारणले गर्दा त्यसलाई नर्मल होस् भन्दै म पनि कार्यक्रमबाट यहाँसँग बिदा हुन चाहन्छु।
हस्, thank you. मलाई आज बोलाउनु भयो, मेरा दुईवटा कुरा सुन्नुभयो, सुनाइदिने मद्दत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हस्, thank you.
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? एकदम साहसी कुराहरू, ऊर्जाशील जिन्दगी कसरी बिताउन सकिन्छ, आफूलाई ऊर्जाशील कसरी राख्न सकिन्छ, पेसा व्यवसायलाई आफूले कसरी छनौट गर्न सकिन्छ र जिन्दगीमा धैर्यता भन्ने कुरो के हो भन्ने कुरो उहाँले हामीलाई सिकाएर गइसक्नु भएको छ। आमा बुवाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस्, हजुरबुवा हजुरआमालाई एकछिन भए पनि समय दिने गर्नुहोस् भन्दै ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्। हस् त, नमस्ते, म पनि बिदा हुन्छु।